माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारलाई म भन्न चाहन्छु, सुरुमै प्रदेश सभा सदस्यहरूले सरोकारवालाले सेवा गराइले कतिपटक प्रश्न चाहिँ गरेपछि प्रदेश सरकारका आयोजनाहरू सम्पन्न हुने। रुकुम पश्चिममा एउटा प्रदेश सरकारको सडक आयोजना छ, सिसापानी राडी नदुवा मुसिकोट सडक भन्ने। त्यसका बारेमा मैले धेरै पटक प्रदेश सभामा प्रश्न उठाएको छु। त्यस सडकको सिसापानी राडी खण्ड र मास्मी छिनखेत खण्ड अहिले पनि कार्य सम्पन्न भएको छैन। कार्य सम्पन्न नहुने मात्रै होइन, ठेकेदारले चरम लापरवाही गरेको छ, काम अगाडि बढाएको छैन। त्यसकारण मैले सुन्दैछु प्रदेश सभाको बैठक आज अन्त हुँदैछ। त्यसकारण मैले मन्त्रीज्यूलाई सभामा जवाब दिनुहोस् भन्न त ठाउँ भएन, तर म भौतिक पूर्वाधार मन्त्रालयलाई के भन्न चाहन्छु भने तत्काल त्यो सडकको अनुगमन गरी सम्बन्धित ठेकेदारलाई समयमै कार्य सम्पन्न गर्नका लागि विशेष खालको पहल गरोस् भन्ने कुरा राख्न चाहन्छु। दोस्रो कुरा, प्रदेश सरकारले नै बहुवर्षीय स्रोत सहमति दिएको पुमा खोला पुल, छिनखेत खोला पुल, घारी खोला पुल र चौरजारी सडक मैले धेरै पटक पूर्वाधार कार्यालय चौरजारीमा खास गरी यो माघ महिनादेखि धाएँ छिटो टेन्डर होस् भनेर मैले धेरै पटक भौतिक मन्त्रालयमा पनि छलफल चलाएको छु। यदि आज एक दुई दिनभित्रै यी आयोजनाहरूको टेन्डर गर्ने होइन भने यसमा कानुनी उल्झन आउनेवाला छ। यो प्रदेश सरकारले ध्यान दिएको छ कि छैन? के रुकुमका आयोजनाहरू सम्पन्न नगर्ने मनसाय सरकारको हो? त्यस्तो त मलाई लाग्दैन। मैले मुख्यमन्त्रीज्यूसँग छलफल गरेको छु, अर्थमन्त्रीज्यूसँग छलफल गरेको छु, भौतिक मन्त्रीज्यूसँग छलफल गरेको छु, तर पनि कार्य त अगाडि बढ्दैन त। हाम्रो कर्णाली प्रदेश विनियोजन ऐन या बहुवर्षीय ठेक्का बन्दोबस्ती सम्बन्धी मापदण्डले के भन्छ भने स्रोत सहमति लिएको 6 महिना वा आर्थिक वर्षको जेठ मसान्त जुन पहिले आउँछ त्योभन्दा अगाडि या त्यो गतेसम्म खरिद सम्झौता भएन भने त्यो बहुवर्षीय त्यो सहमति स्वतः रद्द हुने भन्ने चाहिँ छ। कि आज एक दुई दिनभित्र यी आयोजनाहरू ठेक्कामा गएनन् भने हामी अगाडि बढ्न सक्छौँ त? यो एउटा गम्भीर प्रश्न जन्मिएको छ र सरकारलाई म गम्भीरतापूर्वक यो बताउन चाहन्छु। अर्को कुरा, यहाँ हाम्रो नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीको पूर्व संसदीय दलको पूर्व नेता हुनुहुन्छ, मुख्यमन्त्रीजी हुनुहुन्छ। तपाईहरुले सिग्नेचर गरेको कागज आज रुकुम जिल्लाका हरेक उपभोक्ताहरूले चाहिँ हातमा लिएर बसेका छन्। हरेक उपभोक्ताले 28वटा योजनाको उपभोक्ताले त्यो सम्झौता हातमा लिएर बसेका छन् र हरेक उपभोक्ताले मान्य अर्थमन्त्रीजीले प्रदेश सभामा पेश गरेको विशेष प्रस्ताव चाहिँ सुनेर बसेका छन्। मान्य सभामुखज्यूले अर्थ विधेयक, विनियोजन विधेयक र यो विशेष प्रस्तावलाई यो प्रदेश सभाले पास गरोस् भनेर पेश गरेको चाहिँ सुनेर बसेका छन् र अन्तमा सभामुखज्यूले यो बहुमतले पारित भयो भनेर चाहिँ भनेको पनि सुनेर बसेका छन्। तर सरकार कहाँ चुप लागेर बसेको छ? मैले सुनेको छु सङ्घीय सरकारले बजेट प्रणालीमा समावेश गर्न एक्सिस दिएन भने, यदि सङ्घीय सरकारले त्यो गरेको हो भने सङ्घीय सरकारप्रति म घोर आपत्ति प्रकट गर्न चाहन्छु रुकुमेली जनता र उपभोक्ताहरूको तर्फबाट। तर तपाईहरुले यसका विषयमा गम्भीरतापूर्वक विषय लिनुभयो कि भएन, यसमा मेरो शङ्का छ। किन काम नभए त शङ्का गर्नु पर्यो नि त। मेरो शङ्का छ, तपाईहरुले गम्भीरतापूर्वक विषय उठाउनु भयो। मैले सुनेको पनि छु, एकजना कर्मचारीले एकजना अर्को कर्मचारीलाई यो विषय अगाडि बढाउनु पर्यो नि हजुर श्रीमान भन्दाखेरि तपाईँले के चासो भयो भनेर भन्नुभयो भन्ने पनि सुनेको छु मैले। यदि त्यसै हो भने मैले सरकारप्रति गम्भीरतापूर्वक यो विषय अगाडि बढाओस् र विषयलाई चाहिँ गम्भीरतापूर्वक लियोस्। अझै पनि आर्थिक वर्षको 2 महिना छ, यी कार्य आयोजनाहरू कार्यान्वयन हुने वातावरण बनोस् र संसदीय सर्वोच्चता कायम हुने वातावरण पनि बनाओस् प्रदेश सरकारले भन्ने चाहन्छु। र म अन्तिममा के विषय राख्न चाहन्छु भने प्रदेश सरकारले गाउँपालिकाहरूलाई के भन्छ वित्तीय अनुदान, वित्तीय हस्तान्तरण अन्तर्गत समपूरक र विशेष अनुदानका सन्दर्भमा कर्णाली प्रदेश सरकारले अगाडि सारे बजेट ल्याइसकेपछि यो प्रदेश सभामा धेरै गम्भीरतापूर्वक छलफल हुने गरेको छ। धेरै पटक गाउँपालिकाहरू सबैले नपाउने गरेको स्थिति छ। अर्थ मन्त्रालयले फाल्गुन 1 गतेदेखि चैत्र 1 गते भित्र प्रस्ताव पेश गर्न कर्णाली प्रदेश अर्थ मन्त्रालयले प्रस्ताव के भन्छ सूचना जारी गरेको छ। हाम्रो कार्यविधिले 7 महिना थप्ने भनेको छ। अर्थ मन्त्रालयलाई म सोध्न चाहन्छु कि सबै 79वटा गाउँपालिकामा सबै आयोजनाहरू आउने सच्याउने समय कर्णाली प्रदेश सरकारले त्यो वातावरण बनायो कि बनाएन, ताकि भोलिका बजेट सम्बन्धीका छलफलहरू चाहिँ सरल सहज र कुनै पनि गाउँपालिका वित्तीय हस्तान्तरण विशेष समपूरक र विशेष अनुदानका वित्तीय हस्तान्तरणबाट चाहिँ विमुख हुने वातावरण नहोस् भन्ने कुरा पनि राख्न चाहन्छु। र म अन्तमा कि यो सरकारले सदन अब नचल्ने भएको हुनाले सरकारले आफ्नो काम हो भन्ने ठानेर, जनताको काम हो भन्ने ठानेर, जनताप्रति उत्तरदायी भएर हामीले उठाएको र विशेष गरी मैले उठाएका कामहरूलाई अगाडि बढाओस् भन्दछु। हस्त, धन्यवाद, अभिवादन।